नमस्कार।
नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुही।
र म मुस्कान। नेकपा प्रचण्ड माधव पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको छ। सो पार्टीले पार्टी कार्यालय पेरिस डाँडामा सोमबार पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो।
सरकारले अदालतलाई प्रभाव पार्ने दुष्प्रयास गरेको भन्दै मानव अधिकारवादीहरूले विरोध प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजले सोमबार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गरेको हो।
गृहमन्त्री रामबहादुर थापाले निर्वाचन पछाडि सर्न सक्ने संकेत गरेका छन्। प्रेस संगठन नेपाल कालीकोटले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले उक्त संकेत गरेका हुन्।
राजनीतिमा सम्भावना र अवसरको खोजी जुन धारातालबाट गरे पनि त्यसको मूल उद्देश्य सुशासन हो। विश्व राजनीतिको अभ्यासमा निकै सर्वाधिक र उत्कृष्ट राज्य व्यवस्था लोकतन्त्र हो।
सवारी चालकको अनुमति पत्र लाइसेन्सका लागि अब एउटा डिभाइसबाट एक पटक मात्रै आवेदन दिनुपर्ने भएको छ। अनलाइन आवेदनमा बिचौलियाको बिगबिगीलाई अन्त्य गर्न विभागले यो कदम चालेको हो।
सन् 2020मा चीन विश्वका सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने मुलुक बनेको छ। संयुक्त राष्ट्र सङ्घको आइतबार सार्वजनिक गरिएको प्रतिवेदन अनुसार चीनले उक्त एक वर्षको अवधिमा 1 खर्ब 63 अर्ब डलर वैदेशिक लगानी भित्र्याएको छ।
नेपाल राष्ट्र ब्याङ्कले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। ब्याङ्कले 7 वर्ष अवधिको विकास ऋणपत्र 2084 अङ्ग नामको ऋणपत्र बिक्री गर्न लागेको हो।
प्रदेश 1 का लागि 96,000 खोप सोमबार विराटनगर आइपुगेको छ। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा भण्डारण गरेर राखिएको हो।
प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको नेपाली काङ्ग्रेसमा असंवैधानिक भनेको कदम विरुद्ध उभिने कि नउभिने भन्ने विषयको विवाद कायम छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुवै समूहको दाबीलाई अस्वीकार गर्ने निर्वाचन आयोगको निर्णयसँगै प्रचण्ड माधव समूह उत्साहित देखिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा बादलले निर्वाचनको मिति सर्न सक्ने संकेत गरेका छन्। गृहमन्त्री बादलले भने निर्वाचन वैशाखमा हुने नहुने विषयमा अदालतको फैसलाले निर्धारण गर्छ।
फेरि चीन र भारतका सैनिकबीच झडप भएको छ। सिक्किमको उत्तरमा पर्ने नाकुला बोर्डरमा दुई देशका सैनिकबीच झडप भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
बेलायतमा आइतबार सार्वजनिक तथ्याङ्क अनुसार बेलायतमा कोरोना भाइरसका कारण ज्यान जाने नागरिकको संख्या 97,939 पुगेको बताइएको छ।
हत्यापछि सुटुक्क अन्त्येष्टि गर्न लागि आशंकामा प्रहरीले पशुपति मन्दिर परिसरको राम मन्दिर नजिकबाट सोमबार एकजना महिलाको शव बरामद गरेको छ। बरामद शवलाई पोस्टमर्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको हो।
यस शताब्दीको पहिलो 20 वर्षको अवधिमा विषम मौसमी घटना जोडिएका प्राकृतिक प्रकोपबाट झण्डै 4,80,000 व्यक्तिको मृत्यु भएको छ।
मेक्सिकोका राष्ट्रपति आन्द्रेस मानुएल लोपेज ओब्राडोरलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको त्यहाँको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान
र म जुही बिदा चाहन्छु। नमस्कार।
नमस्कार।